यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
नमस्ते, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। म रतन गुरुङ। आज गोर्खाहरूको इतिहासमा फेरि एउटा माइलखुट्टी या भनौँ एउटा ऐतिहासिक दिन हो, त्यो हो शहीद दिवस। अघि अनि शहीद दिवस यो 39औं है शहीद दिवस हो। सन् 1986 देखिको गनेर ल्याउँदाखेरि 38 वर्ष काटिसकेको छ। शहीद दिवस माने पालन गर्न थालेको 27 जुलाई 1986मा जुन प्रकारको कालेबुङको थाना डाँडामा जुन प्रकारको तत्कालीन सरकारको है बलद्वारा भनौँ है, पुलिस बलद्वारा जुन प्रकारले आन्दोलनरत नरनारीमाथि गोलीबारी गरिएको थियो, अन्धाधुन्दा गोलीबारी गरिएको थियो, त्यसमा 13 जना नरनारीहरू, गोर्खा नरनारीहरू शहीद बनेका थिए अन the spot. र त्यसपछि पनि धेरै शहीद भए भनिन्छ। आँकडा अनुसार 1200 भन्दा बढी शहीद भएको कुरो यहाँनिर आँकडा आइरहेको छ, जसमा फेरि दोस्रो चरणको आन्दोलन जब 2007 7देखिको सुरु भयो है, अनि 17मा पनि जुन सुरु भयो, यसमा यहाँ पनि अन्य शहीद बनेका छन् गोर्खाल्यान्ड राज्य गठनको मागको निम्ति। र यसै गोर्खाहरूको यो एउटा के भनेदेखिको सङ्घर्षको इतिहासलाई कायम राख्दै अनि यसको त्यो ती शहीदहरूले दिएको बलिदानलाई एक हिसाबले तपाईँको स्मरणमा राख्दै अनि त्यसलाई काहीँ न काहीँ सम्झनामा राख्दै अनि उनीहरूलाई नमन गर्दै वर्षैपछि 27 जुलाईको दिन पालन गर्दै आइरहेको शहीद दिवस यसबाजी पहाडभरि नै है पालन भइरहेको छ। विभिन्न राजनैतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरू अनि व्यक्ति विशेषहरूद्वारा पनि विभिन्न ठाउँमा भएको शहीद वेदीहरूमा त्यहाँनिर शहीद दिवस पालन भइरहेको छ। र यसै क्रममा सन् 1986 तत्कालीन सत्तारूढ भनौँ या त नेतृत्वाधीन पार्टी जीएनएलएफ पार्टीले पनि पहाडभरि नै यसरी शहीद दिवस मनाइरहेको छ। र यस क्रममा यता कालेबुङको कुरा गर्नु पर्दाखेरि कालेबुङको 24 नम्बर समष्टि है, अहिलेको जिटिएको हिसाबले हो भनेदेखिको 42 नम्बर समष्टि हो, तर पहिलाको डिजेसीको हिसाबले भन्नु हो भनेदेखिको 24 नम्बर समष्टिमा यसै समष्टिको तपाईँको आयोजनामा भनौँ है, यो 24 नम्बर समष्टि अन्तर्गत यो सिन्जी स्थित यो मेरो पछाडि देख्नुहुँदैछ यो सामुदायिक भवन जुन छ है, कम्युनिटी हल जो तत्कालीन डिजेसीको टाइममै बनेको, यहाँनिर उहाँहरूले एउटा समारोह आयोजित गरेर है, आयोजना गरेर यहाँनिर शहीद दिवस यहाँ पालन गर्न गइरहेका छन्। र प्रस्तुत छ यो आजको यहाँ जीएनएलएफ 24 नम्बर समष्टिद्वारा पालन गरेको शहीद दिवसको सम्पूर्ण यो रिपोर्ट तपाईँको समक्षमा अब प्रस्तुत गर्न गइरहेको छु।
निम्ति म आज अनुरोध गर्दछु, हरेक व्यक्तिले श्रद्धा मनले एकजनाले एउटा मात्र दीप प्रज्वलन गरिदिनु होला भन्ने अनुरोध। त्यसरी नै आज यस सिन्जी कम्युनिटी हलमा ताली लाउनु कन्जुस नगर्नुहोला, ताली लाउनुहोला। सम्था सुरु कफेर है, यहाँनिर नाम विलम्ब हुन लागेछ भन्नुभयो र हाम्रो कफेरको एकदमै भाइ राम्रो एकदमै कार्यकर्ता र विशिष्ट अतिथि।
सिन्जी सामुदायिक भवनमा आयोजित शहीद दिवस समारोह सरोज तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो भने समारोहमा मिनबहादुर गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। 24 नम्बर समष्टि महासचिव मदन काल्देनद्वारा सञ्चालित कार्यक्रममा विशेष अतिथिको रूपमा काठमाडौँबाट केशर मगर, जवर्धन तामाङ, रिना भुजेल, शम्भु मगर लगायत जीएनएलएफ पार्टी 24 नम्बर समष्टिका कन्भेनरहरू लगायत अन्य कार्यकर्ता अनि समर्थक जनताको उपस्थिति रहेको थियो। जीएनएलएफ कालेबुङ जिल्ला युवा अध्यक्ष बुद्ध तामाङको प्रमुख संयोजनमा आयोजित कार्यक्रममा समष्टि सभापति दिनेश भुजेलको विशेष सक्रियता रहेको थियो भने स्वागत सम्बोधन पनि उनले नै राखेका थिए। कार्यक्रमको आरम्भमा बौद्ध धर्म गुरु लामाद्वारा शहीदहरूको आत्मशान्तिको पूजापाठ गरिएपछि उपस्थित सम्पूर्ण जनगणले शहीद वेदीमा खादा माला चढाई दिवंगत शहीदहरूलाई श्रद्धाञ्जली चढाएका छन्।
हामीले यसो आठबत्ती जलाएर मात्रै, हाम्रो प्रार्थनाले मात्रै शहीदहरूको आत्माले शान्ति पाउँछ जस्तो लाग्दैन। र शहीदहरूको आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला यस दार्जिलिङ पहाडको महत्त्व र हामी गोर्खा जातिले न्याय पाएको हुन्छौँ, त्यति बेला मात्रै शहीदहरूको आत्माले शान्ति पाउँछ। हो कि होइन भन्नुहोस् त? र यस कारणले गर्दा हामीले चार चारपल्ट भारतीय जनता पार्टीको चिन्हमा भोट लगाएर हामीले एमपी जिताएर पठायौँ। यस्तै प्रकारले दुईपल्ट त हामीले 2019मा अनि हिजो भर्खर 2024मा पनि राजु विष्टज्यूलाई एउटै सांसद, एउटै नाम राजु विष्टज्यूलाई हामीले दुई दुईपल्ट 2019 साथै 2024मा पनि दुई दुईपल्ट बहुमत भोटले जिताएर हामीले संसदमा पठाएका छौँ। हो कि होइन भन्नुहोस् त? र यसको लागि अब हामी उहाँ संसदप्रति हामी पूर्ण विश्वस्त छौँ र उहाँले हाम्रो आवाजलाई, हाम्रो गोर्खाको आवाजलाई, हाम्रो गोर्खाको मागलाई उहाँ संसदमा गुन्जाएर हाम्रो गोर्खा जाति र हाम्रो गोर्खा भूभागलाई न्याय दिनुहुन्छ भन्ने विषयमा हामी पूर्ण विश्वस्त छौँ। र म सधैँ प्रार्थना गर्छु, म भन्ने गर्छु, हाम्रो सांसद राजु विष्टज्यूको मुखमा सरस्वतीले बास गरून् अनि दिने दाता केन्द्र सरकारको हातमा लक्ष्मीले बास गरून् र चाँडै नै हामी गोर्खा जातिलाई न्याय, यो 26 हामी जान्दैनौँ, यो 24 भित्रै, यो 25 पनि हामी पर्खिँदैनौँ, 24 भित्रै हामी दार्जिलिङ पहाड तराई गोर्खा सम्पूर्ण गोर्खा जाति साथै गोर्खा भूभागले न्याय पाएको हुनुपर्छ भन्ने विषयमा हामी यहाँबाट सांसद राजु विष्टज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र उहाँहरूको पनि हामीले उहाँहरूको जुन चाहिँ प्यारेन्ट बडीमा बस्नुहुने सम्पूर्ण अग्रज व्यक्तिहरू हुनुहुन्छ, बुजुर्ग व्यक्तिहरू हुनुपर्छ र आउँदो भावी पिँढी एउटा म जस्तो मान्छेलाई पनि एउटा सठिक मार्गदर्शन गराएर अगाडि बढाइदिनु पर्ने उहाँहरूको पनि विशेष दायित्व रहनेछ। र उहाँहरू एउटा आन्दोलनकारीहरू जति पनि 86मा हुनु भएको मात्र जातिको निम्ति उहाँहरूले आन्दोलन गर्नु भएर अगाडि बढ्नु भएको छ। उहाँहरूको पनि अझै पनि यो अवस्थालाई बुझेर र यो मार्गदर्शनलाई बुझेर जातिको निम्ति उहाँहरूले पनि आउँदो भावी पिँढीलाई अगाडि बढाएर लैजानु उहाँहरूको पनि एकदमै दायित्व लाग्छ मलाई। र अहिलेको जुन चाहिँ नानीहरू छन्, नानीहरूले अहिलेको जुन युवा पिँढीहरू छन् र उहाँ पिँढीहरूले यो कुराहरू जति पनि गर्नुपर्ने कुराहरू, जति पनि हिस्ट्रिक कुराहरू छन् र यहाँनिर हिस्ट्री भनेको चाहिँ पहाडको हिस्ट्रीको विषयमा जति पनि कुराहरू छन्, यो कुराहरू पनि विपन्न रूपमा उहाँहरूलाई सम्झाउने, बुझाउने र राख्ने कर्तव्य पनि हाम्रा जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एकदमै जिम्मेवार छँदैछ। र अहिलेको युथहरूले कतिवटा कुराहरू बुझेको छैनन्, जानेको छैनन्, इतिहास जानेको छैन। यो गोर्खाको विषयमा गोर्खे के हो भन्ने एउटा उहाँहरूले मिनिङ बुझेका छैन भनेदेखि यो बुझाएर सम्पूर्ण रूपमा यो बुझाएर यो प्रोसेसमा अगाडि बढाउनु एकदमै जरुरी देखिन्छ।
भोलिको दिनमा कुनै पनि कुनाको एउटा युवा आएर बोलेको हुनुपर्छ, सिन्जीको युवाले बोलेको हुनुपर्छ, सिन्जीको युवतीले बोलेको हुनुपर्छ, दार्जिलिङ पहाडको युवाले बोलेको हुनुपर्छ, अब कालिम्पोङको युवाले बोलेको हुनुपर्छ। के बोलेको हुनुपर्छ? अझै पनि कालिम्पोङ डिस्ट्रिक्टको कालिम्पोङ महकुमामा कालिम्पोङ सब डिभिजनभित्रको एमएलएले अझै पनि जिल्ला परिषद चुनाव भन्दैछ भने आज दार्जिलिङ पहाडभरि जतिवटा गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको जुन बोर्डहरू लाग्दैछ यसको क्वेसन डाइरेक्ट गएर एमएलए रुदेन सादालाई गर्नुपर्छ। तपाईँ हामीले गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको बोर्ड किन लाग्दैछ, पहाड कहाँ बेच्दैछ, कहाँ बन्धक राख्दैछ? हामीले अझै पनि झकझगाउँदैछौँ, अझै पनि पौराउँदैछौँ। हाम्रो पहाड हाम्रो हुनुपर्छ, हाम्रो किपड हाम्रो आफ्नो अधीनमा हुनुपर्छ। हामीले बारम्बार भन्दैछौँ, बारम्बार भन्ने गर्छौँ। यो भाषण मात्रै दिएर, एकछिन भाषण सुनेर घरमा गएर बिर्सेर यहाँनिर अलिकति जमिनको दलाल काम गरेर कहाँ कहाँको मान्छे ल्याएर यहाँनिर जमिन बेचाएर के गर्नु खोज्दैछ, यसलाई पनि मेरो यो मञ्चबाट होसियारी गर्न चाहन्छु। किनभनेदेखिलाई आज दार्जिलिङ पहाडको राजनीतिक मुद्दा त बन्धक राख्यो राख्यो, दार्जिलिङ पहाडको सिङ्गी जस्तो, समालबुङ जस्तो, लेमोन जस्तो, यो कालिम्पोङ जस्तो जग्गाहरू डाँडा काँडा सबै बन्धक राखिसक्यो, सबै बन्धक राखिसक्यो। हामीलाई पनि government of India, government of West Bengal, आज म शहीद दिवसको यो प्लेटफर्मबाट government of West Bengal, government of इन्डियालाई यही भन्न चाहन्छु, यो युवाको आवाज हो। भोलिको दिनमा दार्जिलिङ पहाडमा ज्वालामुखी पर्वत पड्केको जस्तो भए, स्थिति गम्भीर भए, यति बेला गभर्नमेन्ट अफ इन्डिया र गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले जिम्मेवारी लिनुपर्नेछ। भारतको केन्द्र सरकारले, पश्चिम बङ्गालको राज्य सरकारले जिम्मेवारी लिनुपर्छ। भारत देशमा गोर्खा जाति एउटा, गोर्खा जाति बोर्डरमा गएर एउटा भारतलाई सुरक्षा दिने जाति यी गोर्खा वीरहरू हुन्। तर गोर्खा रेजिमेन्ट फेरि यो भारतको केन्द्र सरकारलाई मेरो भनाइ, भारतको केन्द्र सरकारले अझै पनि नबुझे गोर्खा रेजिमेन्ट बिफोर डेटसँग दार्जिलिङ फर्किनु पर्ने स्थिति नदेखोस्। भारतको केन्द्र सरकारले चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो दार्जिलिङ पहाडलाई समस्याको समाधान गर्नुपर्छ। एमपीलाई हामीले जिताएर पठायौँ, दुई टर्म भयो। हाम्रो सांसद महोदयज्यू राजु विष्टज्यूलाई दार्जिलिङ लोकसभा सांसदबाट जिताएको दुई टर्म भयो। यसपालि त झन् दार्जिलिङ लोकसभा सिटबाट हाम्रो एमपी राजु विष्टज्यूले भोट एमएलए को एमपीको टिकट पाउनुमा सबैभन्दा ठुलो भूमिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको छ। यसमा बिलाकी नगर्नुहोस्। समस्याको समाधान गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयसित झट्टभन्दा झट्ट समस्याको समाधान गर्नुपर्छ, नत्र भोलिको दिनमा दार्जिलिङ पहाड नै उर्लेर आएको दिन तिमीले थाम्नु सक्दैनौ। दिल्लीले पनि थाम्नु सक्दैन, कलकत्ताले पनि थाम्नु सक्दैन। पहाड गोर्खा अर्कै हो। हामी त त्यो फ्याँसीमा राखेको सिरुपाते खुकुरी मेरो आप्पाको पनि थियो। मेरो ती शहीदहरूले चलाउने सिरुपाते खुकुरी अझै पनि म हेर्छु। मैले बेला बेला त्यो सिरुपाते खुकुरी हेर्दैछु। सिरुपाते खुकुरीमा धेरै वर्ष अगाडि त खिया पुरा लागेको देखेको थिएँ मैले। मैले यही जुलाई महिनामा सिरुपाते खुकुरी एक चरण निकालेर पनि हेरेँ, खिया त्यसबाट धेरै हट्दैछ। भनेपछि भारतको केन्द्र सरकारले गोर्खाको हाम्रो परमवीर चक्र जस्तो चाहिँ सिरुपाते खुकुरी हो। यो खुकुरी निक्लिँदा कता फर्किन्छ थाहा हुँदैन। होसदार गर्नुपर्छ। गभर्नमेन्ट अफ इन्डियाले झट्टभन्दा झट्ट गोर्खा जाति गोर्खा सिपाही भनेर गोर्खा जातिलाई न्याय दिनुपर्छ। अब यसले गर्दा ढिलो हुँदैछ। ढिलो हुँदाखेरि यहाँनिर छरी किरा निस्केको जस्तो अहिले यो साउन र भदौमा एउटा छरी किरा भन्ने निस्किन्छ, एउटा च्याउ पनि छरी च्याउ भनिन्छ। यति बेला जहीँ तहीँ पाउँछ।
दार्जिलिङ पहाड आज त्यस्तै त भयो। सिन्जीमै हेऱ्यो भने, समालबुङमा हेऱ्यो भने 8-9वटा पार्टी छ। के कामको पार्टी, के को लागि खोलेको दाइले पार्टी? मेरो यो भूमिको सुरक्षाको लागि हो कि बङ्गालमा लगेर बन्धक राख्नुको लागि? प्रश्न छ तिमी हामीले हाम्रोबाट तिमीहरूलाई। किनभनेदेखि हाम्रो गोर्खा दाजुभाइको, मेरो भाइ बहिनी आउँदो जेनेरेसनको भविष्य त खत्तम भइसक्यो भने अब उसो गोर्खा राष्ट्र मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूलाई पनि हामी युवा मञ्चको तर्फबाट भन्न चाहन्छौँ, अध्यक्ष महोदयज्यूले यो युवा जातिको नारी ओपन गरिदिएको हुनुपर्छ।
दार्जिलिङ गोर्खा पार्वत्य परिषद एउटा यो संविधानको, तपाईँले भारतको संविधानमा खोज्नुहोस्, 244 एन धारा उपधारामा गोर्खा हिल काउन्सिल लेखिएको छ र आज जिटिए भन्ने लेखेको छैन है। जिटिए चाहिँ यस्तो हो, अहिले पनि जिटिए चलाउने उहाँले भन्नुहुँदैछ, मेरो साथीहरू छ कतिजना, म त अलिअलि कुरा जोड्छु। यस्तो हो यो चाहिँ अहिले जति पनि उहाँहरूले अब यहाँ विकास गर्नुहुँदैछ, हाबी जाबी के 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 गर्नुहुँदैछ, फन्ड चाहिँ अहिलेसम्म डिजिएससीकै नाममा आउँछ अरे। हेर्नुहोस्, डिजिएससीको एकाउन्ट नम्बरमा फन्ड आउँदैछ र यो चाहिँ हामीले किताब दोकानबाट, खाता दोकानबाट ल्याउँछौँ नि, त्यहाँनिर हामीलाई कभर गर्नु पऱ्यो नि सरहरूले, नभए काम चाहिँ खोल्थ्यो पहिला। अब कभर आएको जस्तै हो जिटिए चाहिँ, हेर्नुहोस् है। र अब यसको यो असंवैधानिक पनि हो, अघि बुद्ध भाइले भनिहाल्नु भएको छ। र यसको समय, यसको आयु पनि अब बिस्तारै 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 सकिँदैछ। र यहाँनिर मैले सुन्न आएँ नयाँ कुरा, हुन त म पनि फेसबुक त चलाउँछु। यहाँ कता कता गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्डहरू गाडिँदैछ भन्दैछ। अब त्यो पनि यस्तो हुन्छ, अब उनीहरूकै सम्पत्ति, उनीहरूकै अब कुनै अब फरेस्टहरूमा स्टेट हाइवे भयो, स्टेटको फरेस्ट भयो, त्यसमा गर्नु पाइन्छ। हाम्रो पब्लिक प्रोपर्टीमा वेस्ट बेङ्गल गभर्मेन्टले त्यस्तो खालको गाड्नु पाउँदैन, यो एकदम गैर कानुनी हो। तर म तपाईँहरूलाई आज वचन दिएर भन्न चाहन्छु, म मेरो नोकरी पेसाले गर्दाखेरि भाइहरूलाई मैले साथ दिनु सकिनँ। अब रिटायरमेन्ट नजिकै आउँदैछ, अब बिस्तारै यो साङ्लो खोलिँदैछ। हुनु त म तपाईँहरूको जति त बुझ्नु त सक्दिनँ होला, तर पछाडिबाट अलिकति ठेल्नु चाहिँ सक्छु कि भन्ने म चाहन्छु।